For more news updates, subscribe our YouTube channel.
Gorkha राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता निरज जिम्बाले प्रेसमार्फत जानकारी दिएका छन् कि पार्टीका सदस्यहरू विगत केही दिन अघि दिल्ली गएका थिए। साथै भारतीय जनता पार्टीको दार्जिलिङ क्षेत्रीय उम्मेद्वारलाई गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थी साथ एनडिए एलायन्स पार्टनर भए पश्चात प्रेस कन्फरेन्स गरेको हो। साथै दार्जिलिङको जनताको केही प्रश्नहरूको जवाब यस प्रकार दिएका छन्।
जय गोर्खा सबैलाई। आज विशेष गरी 27/3/2018 को दिन, 2019 को दिन अब जेएनएम पार्टीको तर्फबाट मसँग हुनुहुन्छ सेन्ट्रल लिडरसिपका वरिष्ठ नेताहरू सचिव घतराजी, ऋषि थापाजी, प्रवीण जिम्बाजी, राजुजी। र यो प्रेस भेला किन गर्नु पर्यो भन्दामा चाहिँ अब दिल्लीको भ्रमण पछि बीजेपीलाई एउटा सपोर्ट पछि र गोर्खा जनमुक्ति मोर्चालाई अब हाम्रो एउटा एनडिए अलायन्स पार्टनर भइसकेपछि एउटा अफिसियल हामीले प्रेस रिलिज या प्रेस कन्फरेन्स हामीले गरेको थिएनौँ। दार्जिलिङ पहाडको जनताको कतिवटा प्रश्नहरू छ, अब त्यही प्रश्नलाई अब तपाईँहरूले राखिदिनु हुने, अब प्रेसको पनि कति कौतूहलहरू छ। हुन त एउटा डरलाग्दो पोलिटिकल सर्जिकल स्ट्राइक गरेर आएको छौँ। अब यमराज भेटेर आउँछु भनेको थिएँ, अब मान्छेहरूले धेरै अटकलहरू गरेको थियो, यमराज भेट्यो कि देवराज भेट्यो, अब समयले बताउँछ। अब यमराज भनिरहेको छु तर देवराज पनि हुनसक्छ, धेरै कुरोहरू छ। र यस विषयमा अब दिल्ली हामी गएको थियौँ। दिल्लीमा गएपछि हामीले अब दार्जिलिङको जुन हाम्रो यो अल पार्टीको हामीले पहल गरेको थियौँ डेमोक्रेसीको लागि, क्रामाक्पाले पहल गरेको थियो रेस्टोरेसन अफ डेमोक्रेसीको लागि। बादमा गएर 12 तारिकमा हामीले एउटा अल पार्टी प्योरली यो लोकसभा 17औं लोकसभा चुनावको लागि हामीले यो पहल गर्दाखेरि यहाँ धेरै कुरोहरू नमिल्दा गोर्खा मैले पहिला पनि भनेको थिएँ, हामीहरू मिलेको जस्तो गर्छौँ बाँच्नुको निम्ति, उनीहरू बाजेको जस्तो गर्छ मिल्नुको निम्ति। आज यो प्रमाण भइदियो। 26 तारिक लास्ट डेट अफ नोमिनेसन थियो। यसपालि त एकता हुन्छ भनेको त झन् हामी खण्डित भयो, अनेकता पायो, 21जना प्रार्थी भयो। र स्वार्थी व्यक्तिहरू, पोलिटिक्समा कुनै क्यालकुलेसन नभएकोहरू, अहम र घमण्डको पोको, जातिलाई नसोच्ने, आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो पोलिटिकल माइलेज पाउनुको लागि। तर त्योभन्दा ठुलो कुरा यिनीहरू चाहिँ महामूर्खहरू। एउटा क्यालकुलेसन हुन्छ नि, म लोकसभामा जाँदैछु, एउटा क्यालकुलेसन हुन्छ, यो कन्स्टिट्युएन्सी क्यालकुलेसन हुन्छ, कतिवटा सेगमेन्ट हिल्समा छ, कतिवटा सेगमेन्ट प्लेन्समा छ। जुन पार्टीको जनाधार चाहिँ 10,000देखि आजको 20 वर्ष अगाडिदेखि बढेकै छैन, जुन पार्टीले एउटा म्युनिसिपालिटी जितेकै छैन, पञ्चायत जितेको छैन, र जुन पार्टी अरूले कुदाउँदा चाहिँ एक्लै कुद्दा फर्स्ट हुने, आफै कुद्दा लास्ट हुनेहरू, जुन पार्टीहरू जसको टिस्टा पारी एउटै मान्छे थियो त्यो पनि अहिले देखिँदैन। यस्तो मान्छेहरूको बिना क्यालकुलेसन, बिना समीकरण क्यान्डिडेट हुँदैछ। यो त डिभिजन ल्याउनु हो नि त। जातिको प्रश्नमा हामीले यहाँ प्रयास गऱ्यौँ तर कम्प्लिट फेलियर। मधेसमा हुने पार्टीहरूले बरु तपाईँहरू एक भए हामी समर्थन गर्छौँ भनेको मेजर पोलिटिकल पार्टिजहरूले भनेको थियो, तर हामी एक हुनु सकेनौँ। आज लाग्छ कि उनीहरू सही थिएछ, उनीहरूलाई थाहा थियो कि हामी कहिले पनि, सिपिआइएमले भनेको थियो, कङ्ग्रेसले भनेको थियो, यो समीकरण हामी मिलाउनु सक्थ्यौँ। तर यो नहुँदा हुँदाखेरि हामीले दिल्लीमा गएर एक प्रयास गऱ्यौँ र आज गोर्खाको जातिको लागि दुईजना महान सपुतहरू विमल गुरुङज्यू र अर्को एउटा मोहन घिसिङले आफ्नो अन्तर्क्लेशहरू, पूर्णग्रहहरू भुलेर, किनभने हेर्नुहोस्, मोहन घिसिङको आमा, जन्म दिने आमा जसको पार्थिव शरीर पनि दार्जिलिङ आउनु दिएन, मोहन घिसिङको एउटा सोच, हामीले जब उहाँले मेम्बर के अरे स्टेट मिनिस्टर अफ स्टेटको ऱ्याङ्क जब थन्काइदियो, जब एचएडिसीको चेयरम्यान पद थन्काइदियो, त्यति बेला हामीलाई ऊ पार्टीको मान्छे सम्झेको थियो, पार्टीको लिडर सम्झेको थियो। तर आज उसले गएर आफ्नो बाउलाई गरेको अत्याचार, आफ्नो आमाको पार्थिव शरीरलाई पहाडमा हाल्नु नदिएको अत्याचारले एउटा जुन त्याग र तपस्या उहाँको देख्यो, एउटा सेक्रिफाइस देख्यो, आज मोहन घिसिङलाई पनि एउटा जातीय लिडर बनायो। किनभने आफ्नो जन्म दिने आमा भन्दा आज मोहन घिसिङले प्रमाण गरिदियो कि गोर्खाल्यान्ड आमा, माटो चाहिँ मेरो लागि ठुलो। उसको आप्पाको महामन्त्र पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, एउटा गीत खालि थियो, एउटा कोटेसन मात्र थियो, तर व्यवहारिक रूपमा आज एउटा छोराले ल्याइदिएर आज कति आपा प्रसन्न होला, स्वर्गमा हाम्रो आपा प्रसन्न होला। र यही कुरोहरू छ। दिल्लीमा हामीले बीजेपी नेतृत्वसँग बस्यौँ, बीजेपीसँग हाम्रो एउटा पोलिटिकल अलायन्स हो। हामी 14 देखि टिएमसी र ममताको पछाडि थियौँ। किन थियौँ? कि हाम्रो मुद्दालाई कतै टिएमसीले फते पो गर्छ कि, छैटौँ अनुसूचीको मुद्दालाई अगाडि पो बढाउँछ कि। तीन तीनवटा चुनावमा हामीले अनकन्डिसनल सपोर्ट दियौँ। उसले जे भन्यो त्यही गरिदियौँ। भाइचुङ भन्यो, भाइचुङलाई सपोर्ट गरिदियौँ। तिनैवटा एमाले उसको लु सघाइदियौँ। म्युनिसिपालिटीमा पनि हाम्रो ज्यादा जग्गामा उनीहरूले जबरजस्ती फिटिङ गरे, लु त्यो पनि ठिकै छ। चुनावभन्दा ठुलो मुद्दा हो। मुद्दा बाँचे पार्टी बाँच्छ, पार्टी बाँचे जाति बाँच्छ भन्ने ध्येय लिएर, सोच लिएर हामी अगाडि बढ्यौँ। तर हाम्रो मुद्दाका ब्याक टु पेभिलियन, शून्य। लास्ट अन्तिम टेस्ट 22 तारिक जब हामीले रिचमन्ड हिलमा हामीले दस्तावेज बुझायो, मेमोरेन्डम बुझायो, उहाँको सोच विचार 23 तारिक उहाँले माथि चौरस्ता परिसरमा एउटा नेताजी सुभाष चन्द्र बोसको जन्मदिनमा क्लियर गरिदियो। उसको पोलिटिकल सोच के हो कि जीटीएलाई रिभ्यू गर्ने, अलिकति इम्पावर गर्ने। त्यसमा हामी फिट बसेनौँ। पार्टीको सल्लाह भयो, पार्टीको स्टेरिङ कमिटी बस्यो, पार्टीको थिङ्क ट्याङ्क बस्यो, कोर कमिटी बस्यो र हामीले भन्यो यसपालि टिएमसी, यो जनताको आवाज पनि थियो। त्योभन्दा सबभन्दा ठुलो एउटा पार्टीमा चाहिँ जनताको आवाज हो। जनताको आवाज विपरीत एउटा पार्टीले काम गर्दा के हुन्छ त्यो हामीले भोग्यौँ, हामीले देख्यौँ। जति कलकत्तासँग नजिक त्यति पहाडको जनतासँग टाढो हामी भयौँ र त्यस्तो पोलिटिक्स हामी नगर्ने। र हामी गयौँ बीजेपी पार्टीमा हाम्रो कुरा राख्दा बीजेपी पार्टी अहिले एउटा वरिष्ठ साहित्यकार, एउटा कवि, एउटा पत्रकार, उहाँले अस्ति एउटा डिबेटमा भन्नुहुँदै थियो कि बीजेपीको कन्सेप्ट चाहिँ गोर्खाल्यान्डप्रति, गोर्खा जातिप्रति चाहिँ के हो भन्दा एउटा बन्जर जमिन हो, त्यसलाई सिच्यो भने, अलिकति जलमल दियो भने गोर्खाको एसपिरेसनको कुरा, गोर्खाको मागको कुरा उब्रिनु सक्छ। तर in regard to TMC, vis-a-vis TMC, गोर्खाको एसपिरेसन, गोर्खाल्यान्डप्रति टिएमसी चाहिँ एउटा ठुलो ढुङ्गा हो। ढुङ्गामा तपाईँले जति नै बिउ हाल्नुहोस् त्यो मरै उम्रिँदैन। र यो कुरोहरू छ। र बीजेपी लिडरसिपले हामी भन्छौँ 10 वर्ष बीजेपीलाई सघायौँ, सघाएको हो 10 वर्ष, तर पहिलाको 5 वर्ष त बीजेपीले कुनै गभर्मेन्ट फर्म गरेन नि त, उनीहरू त अपोजिसनमै थियो नि त। यो 5 वर्ष गभर्मेन्ट फर्म गर्यो। बीजेपीको पनि त आफ्नो आत्मीय मुद्दाहरू थियो त, राम मन्दिरको मुद्दा, आर्टिकल 370 को मुद्दा, ठुल्ठुलो मुद्दाहरू थियो बीजेपीको। त्यसलाई साइडलाइन गरेर उनीहरूले पार्टीको इम्पोर्टेन्ट मुद्दा, जुन मुद्दाले चाहिँ पार्टी स्ट्यान्ड भएको छ, हिन्दुत्वको कार्ड खेल्ने पार्टीले आज आफ्नो सोचलाई, आफ्नो पार्टीको कोर इस्युजहरूलाई साइडमा राखेर ऊ नेसन बिल्डिङपट्टि लाग्यो। Nation first. झन् हामी गोर्खा भएर नेसन फर्स्ट भन्ने त हाम्रो सोच छ जन्मदेखि, कोखदेखि। हामी त कुनै संस्थामा लागेर इन्डक्ट्रिनेटेड भनेर हामी त नेसन फर्स्ट होइन नि त। मातृभूमि त हामी त जन्मदेखि नै माटो हाम्रो लागि सर्वोच्च हो र राष्ट्रको माटो हाम्रो माटोभन्दा चाहिँ राष्ट्रको माटो हामीलाई ठुलो हो। र अब बीजेपी जब एउटा नेसन बिल्डिङ प्रोसेसमा लागेको छ त्यति बेला अब फिनान्सियल कतिवटा कन्स्ट्रेन्ट्सहरू थियो। कङ्ग्रेस गभर्मेन्टको 60 वर्षको अब के के घोटाला घफला, देशलाई अगाडि बढाउनु नसकेको र जीएसटी जस्तो बिलहरू थियो, डिमोनिटाइजेसन गर्नु थियो है, इन्डियालाई अब एउटा सुपर पावर बनाउनु थियो। कङ्ग्रेसको रिजिममा when will India survive भन्ने क्वेसनहरू थियो। इन्डिया सर्भाइभ गर्नु सक्छ? यो डेमोक्रेसी बाँच्नु सक्छ? कोइलेसनको धर्म कसैले निभाएको थिएन, हरेक करप्ट थियो, करप्सन केस त एक एक महिनामा आउँथ्यो। तर यो बीजेपीको गभर्मेन्टमा के भयो, एउटा नेसन बिल्डिङमा बीजेपी लाग्यो। हो, हाम्रो मुद्दाहरू 105 50 करोड, 101 लाख 50 करोड गोर्खाहरूको मुद्दा हाइलाइट हुनु सकेन होला, तर उनीहरूले प्रयास पनि नगरेको होइन, 11 जात गोष्ठीको मुद्दा प्रयास नगरेको होइन। उनीहरूको सोच छ, विचार छ र अरू डेभलपमेन्टहरू पोलिटिकल के के छ त्यो उनीहरूको पोलिटिकल म्यानिफेस्टोमा आउँछ। र हामीले बीजेपीलाई सपोर्ट गर्यौँ।
हाम्रो क्लेश, हाम्रो द्वन्द्व प्रतिद्वन्द्व, हामीले पो यहाँ जिरो एनिमिटी कुरा गर्ने एकजना दाजु हुनुहुन्छ नि, जिरो एनिमिटी, जिरो एनिमिटी भन्नुहुन्छ, तर खास जिरो एनिमिटी प्रदर्शन गर्ने, व्यवहारिकतामा देखाउने चाहिँ मोहन घिसिङ हो। र भोलिको दिनमा दिदीले युज एन्ड थ्रो गरेर फ्याँकेको दिनमा यो भाइहरूलाई बचाउने GNLF party हुन्छ, हरियो झन्डा हुन्छ। पहिलादेखि नै हामीले भाषणमा भनेको, विमल गुरुङलाई एक दिन यो हरियो झन्डाले बचाएको हुन्छ, किनभने जेसुकै गरोस् ऊ गोर्खा हो, उसकोमा गोर्खा खुन छ, पहाडलाई धोका दिएको छैन। हो, एलिगेसन्सहरू छ, कन्भिक्ट छैन। कन्भिक्ट भयो भने, कुनै न्यायालयले उसलाई कन्भिक्ट डिक्लेयर गर्यो भने GNLF will rethink our stand. तर जति दिनसम्म पनि उसलाई एनआइएले, कोर्टले, न्यायालयले कन्भिक्ट गर्दैन, तबसम्म हाम्रो एउटा अलायन्स छ, पोलिटिकल अलायन्स। पोलिटिकल अलायन्स, पोलिटिकल कम्पल्सनहरू के के तपाईँले भन्नुहुन्छ होला, पोलिटिकल एरिथमेटिक, तर यो पालि चाहिँ गोर्खा जातिलाई जसरी पनि हामीले जिताउनु छ, पार्टी छोडेर। यो पालि चाहिँ गोर्खा हार्यो भने तपाईँ पनि हार्छ, म पनि हार्छु, पहाड हार्छ। र यो भेन्डिक्टिभ एजेन्डा जो छ, अब कसैको नाम नलिउँ, आज हेर्नुहोस्, जेबी तामाङ श्रमिकको एउटा श्रमिक आन्दोलनलाई, एउटा श्रमिकको माग आवाज उठाउँदाखेरि जुन प्रकारको एउटा एट्रोसिटिज छ, राति 2 बजी एउटा हेबिचुअल क्रिमिनल डकैत जस्तो गरेर उसलाई उसको घरमा गएर एरेस्ट गर्छ। उहाँ जानुभएको थियो, डिएसपी टाउनले जब एउटा मिटिङ बोलाएको थियो, डिएसपी टाउनले ओपन थ्रेटनिङ गरेको छ यहाँनिर। त्यो इलेक्सन कमिसनलाई हामीले उसको भिडियो क्लिप बुझाएको छौँ। उसले ओपन भनेको छ, तिमीहरूको नेतालाई हामी पिक एन्ड चुज गरेर जेल हाल्छौँ भनेर भने। यो प्रशासनको यो कार्य, हामी त प्रशासनसँग डराउनु हुँदैन। अरू जग्गातिर हेर्नुहोस् त, जनतासँग सरकार डराइराखेको छ, जनतासँग सरकार डराउँछ। दिल्लीमा गए अरविन्द केजरीवालहरू जनतासँग डराइराखेको देखे, बीजेपीहरूको नेसनल हेडक्वार्टरमा बस्दा जनतालाई प्रायोरिटी दिएर मिनिस्टरहरू थुरथुर। बङ्गालमा, दार्जिलिङमा चाहिँ जनता किन पुलिससँग डराउनु, प्रशासनसँग किन डराउनु? यो चिजहरू हेरेर, जेबी तामाङको हालत हेरेर, हाम्रो दाजुभाइको, इनोसेन्ट दाजुभाइको घर कुर्की हेरेर हजारौँ यहाँबाट पलायन भएको छ, पोलिटिकल भिक्टिम भएको छ, टेरोरिस्ट जस्तो खेदिराखेको छ। Bimal Gurung is not a terrorist, यो क्लियर कुरा राख्नुहोस्। टेरोरिस्ट जस्तो खेदिराखेको छ। सुप्रिम कोर्टले आज सिल दिनु सकेको छैन। यो सबै कुराहरूले, किनभने तपाईँलाई खाने बाघले मलाई पनि खान्छ। यहाँ त फ्रिडम अफ स्पिचको कुरै भएन नि त, एकतन्त्रीय शासन प्रणाली भयो। There is no lack of democracy, there is complete absence of democracy. आज म बोल्दैछु, भोलिको दिनमा तपाईँले मलाई जेलमा बस्नु पाउनुहुन्छ, तर I am ready to accept that challenge. So is all central leaders of GNLF. भोलिको दिनमा फल्स केसेसमा, फ्याब्रिकेटेड केसेसमा हाम्रो लिडरसिपलाई अरेस्ट गर्यो भने हामी धम्की चाहिँ दिँदैनौँ, हामी पहाड अशान्ति गर्छौँ। टुरिस्ट सिजन हो, हामीलाई थाहा छ, हाम्रो मान्छेको जीवन निर्वाह छ टुरिस्ट सिजनले गर्दा, तर हामी कोर्ट अरेस्ट दिन्छौँ, हामी कोर्ट अरेस्ट दिन्छौँ। मोहन घिसिङले फर्स्ट कोर्ट अरेस्ट दिएको हुन्छ। हामी भाग्दैनौँ, हामी अब डराउँदैनौँ प्रशासनको कोल्टे नीतिसँग। यो दुई तिनजना मिर जाफरहरूको कारणले गर्दा यो हेलचेक्रा भएको हामीलाई, र यही मिर जाफरहरूलाई हराउनु हामी प्रतिबद्ध छौँ र गोर्खा पहाडको जनताले हामीलाई यो पालि साथ दिएको हुन्छ।